Otish.com. Learn anywhere, anytime.
अब यहाँहरूले अब हेर्नुहोस् त, यति जानेपछि यहाँ अर्को शब्द आयो, इयम आयो। अघिसम्म इदम र अयम आएको थियो। इदम नपुंसक लिङ्ग हो, अयम पुलिङ्ग हो भनेका थियौँ। अब इयम आयो। इयम भनेको स्त्रीलिङ्ग है त। इयम भनेको यो भनेर स्त्रीलिङ्गी शब्दलाई देखाउनु पर्यो भने इयम मम नासिका अस्ति, इयम मम नासिका, नासिका शब्द स्त्रीलिङ्गमा रहेछ। इयम मम नासिका, यो मेरो नाक हो। अब इयम पनि याद गर्नुहोस्, अयम पुलिङ्ग, इदम नपुंसकलिङ्ग, इयम स्त्रीलिङ्ग। इयम मम नासिका अस्ति, यो मेरो नाक हो। अब हेर्नुहोस् त, यहाँ पनि इयम आयो। इयम मम कटिही अस्ति। कटिही हेर्नुहोस् त, कम्मर, कम्मरलाई संस्कृतमा कटिही भनिन्छ। स्त्रीलिङ्ग रहेछ। हेर्नुहोस् त, इयम मम कटिही अस्ति, यो मेरो कटी भाग हो, कम्मर हो, हैन। यसलाई कटिही भन्ने हेर्नुहोस् त, यहाँहरूले थाहा पाउनु पनि भएको छ। इयम मम कटिही। अब यहाँ फेरि इमे मम जानुनी स्तः आयो। स्तः कति वचन पढ्नुभएको थियो अघि, विचार गर्नुहोस् त। अस्ति, स्तः, सन्ति। अस्ति एक वचनको लागि, स्तः दुई वचनको लागि, सन्ति भनेको धेरै बहुवचनको लागि। अब यहाँ स्तः आयो भनेपछि यो जानुनी भनेको दुईटा घुँडालाई हेर्नुहोस् त। इमे मम जानुनी स्तः, यी दुई मेरा घुँडाहरू हुन्। इयम मम जानुनी स्तः दीर्घ छ। हेर्नुहोस् त, अघि बाहुमा पनि दीर्घ थियो दुई वचन, जानुनी पनि दीर्घ भयो। इमे मम जानुनी स्तः, यी दुई मेरा घुँडाहरू हुन्। तपाईहरुलाई म यहाँ अयम, इमौ, इमेका रूपहरू पछि क्रमशः बताउँदै जान्छु। यसका रूपहरू कसरी चल्छ तपाईहरुले त्यसमा पछि एकदमै याद हुँदै जान्छ तपाईहरुलाई। अहिले मात्रै अभ्यास गर्नुहोस्। इमे मम जानुनी, यी मेरा दुईटा घुँडा हुन्। इदम मम मनः अस्ति। हेर्नुहोस्, अब मनलाई भन्नु पर्यो, भित्री अङ्गलाई देखाउन सकिँदैन। हेर्नुहोस्, इदम मम मनः, इदम कुन लिङ्ग रहेछ अघि तपाईहरुले पढ्नु भए अनुसार सम्झिनुहोस्। इदम भनेको नपुंसक लिङ्ग, मनः शब्द नपुंसक रहेछ, त्यस कारणले इदम मम मनः। तपाईहरुले अयम मम मनः भन्नु हुँदैन। अयम मम मनः भन्नुभयो भने संस्कृतमा अशुद्ध हुन्छ। अनि इयम मम मनः पनि भन्नु हुँदैन, इयम स्त्रीलिङ्ग हो। मनः नपुंसक लिङ्ग भएको हुनाले इदम मम मनः, यो मेरो मन। इदम मम चेतः अस्ति। चेतः भनेको चित्त, हैन, यो मेरो चित्त हो भनेको चेत, चेतः यो पनि नपुंसक लिङ्ग रहेछ। कसरी थाहा भयो? यहाँ इदम लागेको छ नि, हेर्नुहोस् त। इदम मम चेतः अस्ति, अस्ति अस्ति एक वचन छ, हेर्नुहोस्, यो मेरो चित्त हो। इदम मम वदनम, यो सम्पूर्ण अनुहार भन्नु पर्यो भने इदम मम वदनम, हैन, वदन, हैन। कतिपय वदन शब्द हिन्दीमा नेपालीमा पनि प्रयोग हुन्छ। गोरा गोरा ए वदन, यो वदन भनेको हेर्नुहोस् त, वदनम। इदम मम वदनम, यो मेरो अनुहार हो, वदनम हुन्छ। अब अझै हेर्नुहोस् त, इमौ मम चरणौ स्तः, यी मेरा दुईटा चरण हुन्। चरणलाई हैन चरण, चरणम अथवा चरण हैन पादः पनि भनिन्छ। यहाँ चरणौ स्तः, यी मेरा दुईटा चरण हुन्। यहाँ इमे, इमे हुनुपर्ने इम मात्रै भएछ है त। हेर्नुहोस् त, आफै बनाउनुहोस्। इमे मम नखाः सन्ति, इमे है त, यो इम भइरहेछ। इमे मम नखा सन्ति। तपाईँहरूले इमे पढ्नुभयो, अयम इमौ इमे, यो इमे चाहिँ बहुवचन, अयम पुल्लिङ्ग शब्दको बहुवचन हो। इमे मम नखाः सन्ति, यो यी मेरा नङहरू हुन्। इमौ मम गुल्फौ स्तः, यस्तो गोली गाँठोलाई गुल्फौ भनेछ। इमौ मम गुल्फौ, दुईटा गोली गाँठा भएको हुनाले गुल्फौ स्तः। अब तपाईले आफै बनाउनुहुन्छ। अब इयम मम बुद्धि अस्ति, अघि माथि इयम मम नासिका, स्त्रीलिङ्गमा इयम आएको थियो, यहाँ पनि आयो हेर्नुहोस् त। इयम मम बुद्धि, इयम भनेको स्त्रीलिङ्ग रहेछ, बुद्धि शब्द स्त्रीलिङ्ग रहेछ, त्यसैले इयम मम बुद्धि, यो मेरो बुद्धि हो। इदम मम इन्द्रियम, हैन, इन्द्रिय त बहुवचन लेख्दा पनि हुन्थ्यो, तपाईलाई मैले एक वचन इदम मम इन्द्रियम, यो मेरो इन्द्रिय हो। इमे मम प्राणः, इन्द्रिय भनेको अब पाँचवटा हुन्छ हैन, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय हुन्छ, 10वटा इन्द्रिय हुन्छ। त्यसलाई एक वचनमा भन्दाखेरि इदम मम इन्द्रियम, यो मेरो इन्द्रिय हो। इमे मम प्राणाः सन्ति, प्राणहरू पञ्च प्राण र अझै 10 प्राण हुन्छन्। हेर्नुहोस्, हाम्रो शरीरमा प्राणहरू 10 किसिमका हुन्छन्, त्यसमा पाँचवटा मुख्य हुन्छन्, पाँचवटा गौण हुन्छन् हैन, धेरै भएको हुनाले प्राणाः, इमे ममः प्राणाः सन्ति, यी मेरा प्राणहरू हुन् है त।